अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर र संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। दर्शकवृन्द, यस वर्षको सबैभन्दा रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान र प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा क्रिसमस सम्बन्धी तयार पारिएका प्रेरणादायक कुराकानी, क्यारल भजन र क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आउनुहोस्, अब सुरु गरौँ क्रिसमस विशेष कार्यक्रम जोय 2025 यो मिठो क्यारल भजनबाट।
गोठाला गाउँ छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, गोठाला गाउँ सहर छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, खोला नाला पहाड काटेर आयो मिठो भाका बोकेर। खोला नाला पहाड काटेर आयो मिठो भाका बोकेर। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। ला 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 ला। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई। ला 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 ला। फुलै फुलेर संसारलाई के भन्छ, लालपाते फुलै फुलेर संसारलाई के भन्छ, नौलो तारा आकाशमा आयो चिसो हावाले के भन्छ, नौलो तारा आकाशमा आयो चिसो हावाले के भन्छ। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो भएको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले क्रिसमस सम्बन्धी तयार पार्नु भएको विशेष कुराकानीको।
स्वागत छ गुरुबा।
धन्यवाद।
अहिले क्रिसमसको चहल पहल निकै बढ्दैछ, हजुरको तयारी कस्तो हुँदैछ क्रिसमसको?
अब मैले चाहिँ यो चोटिको क्रिसमस चाहिँ हाम्रो वेशभूषा र भाषा यो तिनवटै कुरा सहित भोजनसहित पनि हामी जानुपर्छ। वेशभूषा एउटै होला, भाषा र भोजनसहित सेलिब्रेसन गरौँ, हामी नेपालीहरूको पहिचान गरौँ भन्ने विषयमा लागिरहेको छु। अब कतिले सुनेका छन्, सुनेका छैनन्, त्यसै नै तयारी गर्दैछु।
भनेपछि यसपालि चाहिँ आफ्नो वेशभूषा सहित क्रिसमसको सेलिब्रेसन गर्ने कुरा भइरहेको छ। कहिले हुन्छ यो?
हजुर, म तपाईँप्रति ज्यादै धन्यवादी छु। आज वेशभूषा लाएर आउनु भएको छ होइन, यसरी लाउनु पाए हुन्थ्यो, कमसेकम टोपी भने नि मैले लाएर आएको छु।
हजुर हजुर
त्यसले गर्दा हामी नेपाली क्रिस्चियन हौँ र प्रभुले हामीलाई नेपाली क्रिस्चियन हुनलाई बोलाउनु भएको छ।
हजुर। हो।
त्यसले गर्दा हाम्रो क्रिसमस सेलिब्रेसनमा पश्चिमा प्रकारभन्दा हाम्रै प्रकारले झल्किनुपर्छ भन्ने विषयमा मैले अलिकति आवाज बढिराखेको छु। अब विभिन्न ठाउँहरूमा त्यो प्रकारको कार्यक्रम आफू आफूले गरिरहेछन्। अब हामी त बोल्ने हो के अरे, बोली हो, अब हामीले त्यस्तो केही कार्यक्रम आयोजना गरेका छैनौँ। तर मिल्यो भने यो 14-15तिर, 13-14तिर चाहिँ नानीहरूको प्रोग्रामसहित केही गरौँ कि भनेर सोचिरहेको छौँ, तर फिक्स भइसकेको छैन।
ओके। अब यो नेपाली क्रिस्चियनहरूले क्रिसमसलाई विशेष गरी आफ्नो प्रकारले सेलिब्रेसन गरिराखेको पनि पाउँछौँ, तर वास्तवमा क्रिसमस चाहिँ के हो, खास किन मनाइन्छ क्रिसमस?
अब यो मैले पहिला पनि धेरैचोटि भनिरहेकै कुरा हो, क्रिसमस भनेको चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ त्यो मुक्तिको उमङ्गलाई याद गर्ने समय हो। येशू प्रभुले म पापी थिएँ, मलाई पापबाट क्षमा दिनलाई आउनुभयो, उहाँ जन्मनु भएको दिन भनेर क्रिस्चियनहरूले चाहिँ मैले मुक्ति पाएँ, उद्धार पाएँ, पापी थिएँ, स्वर्गीय राज्यको नागरिक भएँ भनेर उत्सव गर्ने, नाच्ने, रमाइलो गर्ने, क्यारोल खेल्ने हाम्रो लागि चाहिँ त्यो हो। तर चाहिँ कति अरू व्यक्तिहरूको लागि पनि यो एउटा क्रिसमस चाहिँ ल क्रिस्चियनहरूको चाड आयो है भन्ने प्रकारको सम्झना पनि हुने र कतिजनालाई चाहिँ यो मुक्ति पाउनको लागि एउटा मौका, किनभने क्रिसमसले के गर्छ भने तपाईँको सहरदेखि घर घरसम्म, बजारहरूमा, सपिङ मलहरूमा र क्रिस्चियनहरूको चर्चहरूमा क्रिस्चियनका गीतहरू अलि बढी घन्किने, अलिकति रमाइलो गरिराखेको कारणले गर्दा यो अरूको लागि पनि एउटा सुसमाचार सुनाउने मौका हो जस्तो लाग्छ। किनभने येशू प्रभु जन्मँदा त क्रिस्चियनहरू थिएनन्। येशू प्रभु त वास्तवमा येशूलाई विश्वास नगरेका नन क्रिस्चियनहरूकै बिचमा आउनुभएको हो। त्यसले गर्दा यो क्रिसमसले चाहिँ अरूलाई सुसमाचार सुन्ने मौका चाहिँ दिन्छ।
भनेपछि यो क्रिसमस भनेकै अरूलाई सुसमाचार सुनाउने एउटा मौकाको रूपमा पनि लिनुहुन्छ। भनेपछि यो सुसमाचार चाहिँ क्रिसमसकै दिनमा मात्रै हुने हो?
होइन, यो येशू प्रभुले भन्नुभएको त सुसमाचार हाम्रो लाइफ स्टाइल हो। उहाँले महान आज्ञा दिनुभएको छ, जाओ सारा संसारमा जाओ र सुसमाचार सुनाओ भन्नुभएको छ। यो हामीले गर्ने कुरा नै हो, तर अब सधैँ गर्ने पनि महत्त्वपूर्ण छ। तर क्रिसमसको मौका पारेर, किनभने हामी चाहिँ नेपाली जातिहरू चाहिँ अलिकति चाडबाड चाहिँ अलिकति बढी मनाउने खाले हो, हामीलाई लामो लाग्छ होइन। हामीलाई डिसेम्बर महिनाभरि क्रिसमस लाग्छ, असोज कार्तिक महिनाभरि दसैँ र तिहार लाग्छ, हामीलाई चाड धेरै लाग्छ। त्यसले गर्दा यो उत्सवको बेलामा चाहिँ हामीले सुसमाचार सुनाउने एउटा मौका हुन्छ।
मौका। जस्तै यो क्रिसमस चाहिँ चाड हो कि सेलिब्रेसन हो?
दुइटै तपाईँले कुन आधारले भन्नुहुन्छ? अब विशेष त सेलिब्रेसन हो। सेलिब्रेसन चाहिँ क्रिस्चियन क्रिसमसलाई चाड भन्नुभन्दा पनि एउटा सेलिब्रेसन हो। किनभने हामी अब फेरि भन्नुपर्ने यो चाहिँ हामी क्रिस्चियनहरूले मान्ने धर्मभन्दा पनि हाम्रो विश्वास हो, धर्मभन्दा पनि हाम्रो सम्बन्ध हो। त्यसले गर्दा प्रभुसँग हाम्रो सम्बन्ध, बिग्रेको सम्बन्ध मिलाउनु चाहिँ अथवा ईश्वरसँग हाम्रो बिग्रेको सम्बन्ध मिलाउनु चाहिँ क्रिस्चियनिटी हो। त्यसले गर्दा येशू प्रभुलाई विश्वास गर्ने भएको कारणले गर्दा यो सेलिब्रेसन हो। अनि येशू प्रभुले मेरो निम्ति उद्धार र मुक्ति दिनुभयो भन्ने सेलिब्रेसन हो। अनि येशू प्रभुले अरूलाई पनि उद्धार र मुक्ति दिनुहुन्छ भन्ने चाहिँ हाम्रो लागि एउटा सुसमाचारको माध्यम हो।
ओके। जस्तै धेरैजनाको विचारमा र धेरैजनाले सोधिराख्ने, जो प्रभुलाई नचिनेका र जसले चिन्नु भएको छ उहाँहरूको पनि कन्फ्युजनको कुरा चाहिँ के हो भने बाइबलमा क्रिसमसको विषयमा मनाउने विषयमा नहुँदा नहुँदा नि क्रिस्चियनहरूले चाहिँ एउटा सूर्य देवताको समयलाई क्रिसमस भनेर बडो धुमधाम मनाइरहेछ भन्ने खालको कुराहरू आउँछ नि, के भन्नु यसमा?
अब थियोलोजीको पाटो एउटा छ, तर एउटा सत्य कुरा के हो भने येशू प्रभु जन्मनु भएकै हो, जन्मनु भएकै हो।
हजुर।
जन्मदा जाडो सिजन थियो, त्यो पनि हामीलाई थाहा भएकै हो। त्यसले गर्दाखेरि चाहिँ जब रोमी साम्राज्यमा चाहिँ उनीहरू सूर्यलाई पुज्ने प्रकारको एउटा चाड थियो र त्यो बेलामा चाहिँ सबै रोमीहरू नै येशू क्रिस्टलाई विश्वास गरे। त्यो त मुभमेन्ट नै भयो। साम्राज्य नै एक प्रकारले क्रिस्चियनिटीमा ट्रान्सफर्म भइसकेपछि चाहिँ अब त त्यो चाडको लागि त खाली भयो। अनि येशू प्रभु कहिले जन्मनु भयो त भनेर सोध्दै गर्दाखेरि चाहिँ येशू प्रभु जन्मेको कुरा त ठ्याक्कै तिथिमिति त फेला परेन त्यतिखेरको समयमा। नपरेपछि चाहिँ ओहो, यो चाहिँ एउटा सबभन्दा लामो रात, लामो रातपछि आएको नयाँ दिन, कसरी अन्धकारलाई उज्यालोले जित्यो भन्ने उत्सव चाहिँ के हो भन्दाखेरि यो क्रिसमसको समयमै पऱ्यो डिसेम्बर 25मा। त्यसले गर्दा सबभन्दा लामो रात, लामो रातपछि दिन आयो भन्ने विषयमा चाहिँ येशू प्रभुले यत्रो वर्षसम्म मानिसहरू पापको दासत्वमा अन्धकारमा बसेका मानिसहरूलाई येशू प्रभुले ज्योति दिनुभयो भनेर यो अन्धकारलाई ज्योतिले जित्यो, अथवा अन्धकार चाहिँ पाप थियो, येशू चाहिँ ज्योति हुनुहुन्छ, अनि अन्धकारलाई जित्यो भनेर त्यही दिन हामीले क्रिसमस मनाऊ भनेर मनाइएको। यो कुनै कुरा चाहिँ हाम्रो चाड चाहिँ परम्पराबाट पनि सुरु हुन्छ, किनभने हामीलाई एक्ज्याक्टली थाहा छैन कुन चाड कसरी हुन्छ। त्यही भएर वर्षमा एकचोटि चाड मनाउने कुरा हो। अहिले हामी क्रिसमसको अब तपाईँले नागाल्यान्डतिर हेर्नुभयो भने जनवरी 1 देखि 11सम्म उनीहरू सेलिब्रेसन गर्छन्।
ए भनेपछि त्यहाँ फरक छ।
अब क्रिसमस पनि मनाउँछन्, क्रिसमस चाहिँ 25मै मनाउँछन्, तर उनीहरूको कल्चरल सेलिब्रेसन चाहिँ डिसेम्बर महिनामा 1देखि नै तपाईँले 11 दिनसम्म कन्टिन्युज रूपमा डिसेम्बर 1देखि 11सम्म हर्नबिल फेस्टिभल भनेर कोहिमामा तपाईँको पुरै जाति भाषभाषीका मानिसहरू आएर मनाउने गर्छन्।
ए जनवरीदेखि
त्यसले गर्दा हामीले पनि नेपालमा त्यो कल्चर आउँदैछ, किनभने क्रिसमस त एक दिनको लागि होइन, जीवनभरि मनाउनु पर्ने हो, तर एक दिन सम्झेर त्यसको अगाडि पछाडि मनाउने चलन छ।
जस्तै धेरैजनाको दुई तिनवटा विचारहरू आउँछ क्या। जस्तै येशू ख्रिस्ट डिसेम्बरमा जन्मेकै होइन, क्यालेन्डरको आधारमा हेर्ने हो भने त हिसाब गर्ने हो भने नि यहुदी क्यालेन्डरलाई हेर्ने हो भने पनि येशू ख्रिस्ट त तपाईँको अक्टोबर सेप्टेम्बरको कुरा हुन्छ, तर पनि यो डिसेम्बरलाई नै किन टार्गेट बनायो, डेटकै आधारलाई नै क्यालकुलेसन गर्यो भने त सेप्टेम्बर अक्टोबर पर्नुपर्ने भन्ने खालको कुरा पनि आउँछ नि।
मैले अघि तपाईँलाई भनिसकेँ, यो अन्धकारको समयमा तपाईँलाई थाहा थियो, येशू प्रभु आउनुभन्दा पहिला बाइबलमा हेऱ्यो भने 400 वर्षसम्म परमेश्वरको कुनै पनि आवाज पनि आएन, कुनै पनि परमेश्वरबाट खटाइएका अगमवक्ता पनि थिएनन्, ईश्वरीय कुरा चाहिँ भएको थिएन। यरूशलेमको मन्दिर चाहिँ परमेश्वरलाई पुज्ने होइन, एउटा व्यापारिक केन्द्र र ट्रेडिसन केन्द्र भइरहेको थियो। तर येशू प्रभु आइसकेपछि त्यो मन्दिरलाई सफा गरेर उहाँले उलट पुलट पारिदिनु भयो। त्यो अन्धकारमा भएको 400 वर्षलाई जित्नलाई येशू प्रभु आउनुभयो, किनभने उहाँ चाहिँ संसारको ज्योति नै हो। संसारको ज्योति आउनुभयो भने सूर्यकोलाई पूजा गर्ने कुरा त सूर्यभन्दा त येशू महान हुनुहुन्छ भनेर त्यसरी पुज्ने चलन चाहिँ डेट हेर्दै गर्दाखेरि डिसेम्बरको 25 परेको हो। येशू प्रभुको जन्म नै ठ्याक्कै त्यता कता पर्यो भनेर हेरिरहनु भन्दा पनि हामीले आत्मिकी कुरा बुझ्नुपर्छ। अन्धकारलाई येशू प्रभुले जित्नलाई पृथ्वीमा आउनुभयो भन्ने प्रकारले डिसेम्बर 25 मा मानिएको
भनेपछि डेटभन्दा पनि येशू किन आउनुभयो त्यो महत्त्वपूर्ण कुरा रह्यो।
महत्त्वपूर्ण कुरा
जस्तै अहिले क्रिसमसको समयमा विशेष गरी विभिन्न मण्डलीहरू, विभिन्न इसाई धर्मावलम्बीहरूले चाहिँ विशेष गरी विभिन्न किसिमको प्रकारले सेलिब्रेसन गर्छन् नि होइन। जस्तै उहाँहरू भोज भतेरहरू, अनि पैसा भए पनि नभए पनि उहाँले भोज गर्नुपर्ने, लुगा नयाँहरू किन्नुपर्ने, यो के आवश्यकै हो कि?
होइन। त्यो त मैले अघि भनिहालेँ नि, यो दुईटा कुरा हुन्छ। मान्छेको जातलाई एउटा त्यस्तो मौका भयो भने मौका छोप्ने कुरा पनि, अब लुगा अब अक्टोबरमा किन्नभन्दा डिसेम्बरमै किनौँ न त भन्ने प्रकारको कुरा पनि होला होइन। किनभने अब चाडबाड आइसकेपछि होइन, हामी छोराछोरीलाई पनि भन्छौँ नि, बाबु उनीहरूलाई चाहिँ फागुनमै लुगा चाहियो भने त्यो क्रिसमसकै अगाडि किनिदिँदाखेरि चाहिँ एउटा सेलिब्रेसनको बेलामा नयाँ लुगा लगाएर, हामी जात्रामा नि पहिला त्यस्तै गर्थ्यौँ नि, जात्रामा जाँदा घरमा भएको नयाँ लुगा लिएर जाने, विवाहमा जाँदा नयाँ लुगा लिएर जाने, भोजमा जाँदा नयाँ लुगा लगाएर जाने, यो चाहिँ एउटा बेसिक सारा मनुष्य जातिकै कल्चर हो कि यो चाहिँ। त्यसले गर्दा क्रिसमसमा नयाँ लुगा लाउनुपर्छ, मिठो खानुपर्छ भन्ने कुरा होइन, तर सेलिब्रेसनमा नयाँ लुगा लाउनु र मिठो खानु पनि नराम्रो कुरा चाहिँ होइन। त्यसले गर्दा तर ऋणै लिएर, ऋण त श्राप हो, म त ऋण लिएर त तपाईँले पानी पनि नकिन्नुहोस् भन्छु होइन, थुकले पनि सहायता गर्छ पानीको सट्टा, त्यसले गर्दा ऋणमा त हामी जानु हुँदैन। तर चाडको बेलामा भोज अथवा नयाँ लुगा लाउनु नराम्रो कुरा होइन, त्यो एउटा सेलिब्रेसन गर्ने एउटा तरिका पनि हो।
जस्तै अरू बेला क्रिसमसको बेलामा जस्तै क्रिसमस ट्रीहरूदेखि लिएर होइन विभिन्न यो ताराहरू विभिन्न एकदमै सजावट हुन्छ नि, अनि यो कतिले भन्छ यो चाहिँ गर्नु आवश्यक छैन, क्रिसमस ट्री चाहिँ मूर्ति पूजा हो भन्ने गर्छ। तपाईँको विचारमा यो के हो?
अब जेलाई जे गर्यो त्यही नै हो होइन। अब हामीले अब रुख किन राखियो, हरियो, धेरै धेरै प्रकारको अर्थ लगाउँछन्। क्रिस्चियन जीवन चाहिँ फरेभर ग्रिन हो। अब किन त्यो चुच्चो पारेको रुख हुन्छ, त्यो चाहिँ हाम्रो दृष्टिकोण सधैँ प्रभुतिर हुनुपर्छ। We should give the right meaning.
ए त्यसको मिनिङ छ? ए भनेपछि त्यो रुखको नि मिनिङ छ।
जस्तै अब हामीले अहिले बत्ती बालेका छौँ, यस्तो झिलिमिली बत्ती त थिएन येशूको पालामा त होइन र?
अह अह अँ
झिलिमिली बत्ती त थिएन, तर अहिले लाइट आयो, त्यसले एक प्रकारको रमाहट, उत्सवको परिस्थिति चाहिँ परिवर्तन हुँदै जान्छ क्या तपाईँको।
अँ
अब यो हरियाली कुरा आयो, तपाईँको हिउँको कुरा आयो, सबै कुराहरू चाहिँ एउटा कल्चर डेभलपमेन्ट हुँदै गएका कुराहरू हुन्।
जस्तै ताराको पनि कुरा, यो ताराको पनि जब पाँचवटामा चुच्चो हुनु हुँदैन, यो अर्कैको स्याम्पोलिक हो भन्ने खालको कुरा नि गर्छ।
अब होइन, अब यो त्यसो गऱ्यो भने त हामी यहाँ बस्नै हुन्न, पृथ्वी पनि अर्कैको हो होइन, पृथ्वी माता भनेर कसैले पूजा गर्छन् टेक्नु हुँदैन भन्ने जस्तो कुरा हो।
हजुर। ओहो।
अब हामीले त्यसलाई चाहिँ दुई तिनवटा कुरा क्रिस्चियन जीवनमा छ। एउटा कुरा चाहिँ we should be reject, गर्नै नहुने कुरा छन्, त्यो गर्नु हुँदैन, जो चाहिँ ईश्वरको विरोध हुने कुरा चाहिँ।
जस्तै मूर्ति पूजा, यस, मूर्ति पूजा, यस,
कति जस्तै मूर्ति पूजा, सिधै कुरा गर्दाखेरि हामीले गर्नु हुँदैन, अरूले गरेकालाई घृणा गर्ने भन्ने होइन, हामीले गर्नुहुन्न, अरूले त गरून् न, अरूले गरेको कुरा हेरेर बस्यो भयो।
अह, तर आफूले गर्नु मिलेन। तर कतिले ज्ञानीले के भन्छ भने उनीहरूको क्रिसमसमा गएर हामी भोज भतेर खानु हुने, हाम्रो दसैँ तिहारमा आएर हामीसँग चाहिँ रमाइलो गर्न आउने भन्ने प्रश्न छ नि।
हाम्रो मूर्ति पूजा छैन नि त, सजिलो कुरा होइन।
अँ
अब खाने नखाने त उनीहरू कतिले खाँदैनन् पनि, नखाने उनीहरूको कुरा हो, विवेक उनीहरूको कुरा हो, खाऊ भनेर भन्नु पनि पर्दैन।
अँ
तर हाम्रो चाहिँ सामाजिक कुरा सेलिब्रेसन पनि हो, त्यहाँ मूर्ति पूजा हुँदैन, त्यहाँ पूजाआजा हुँदैन, धूप अक्षता गराइँदैन, त्यहाँ कसैलाई चढाइँदैन। हामी त एकदम सेलिब्रेसन मात्रै हो नि, कतिजना खान्छ कतिजना खाँदैन, उहाँहरूको कुरा हो। अब खानेलाई स्वागत छ, नखानेलाई किन हामीले जबरजस्ती गर्ने कुरा पनि भएन। र जस्तै कति कुरा चाहिँ नगर्न पर्ने कुरा छ, हामीले नगर्न पर्ने हाम्रो दशाज्ञा छ, चोर्न भएन, हत्या गर्न भएन, के नो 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 नो, अरूले नदेखे गर्ने होइन नि त, हाम्रो चाहिँ नदेखे चोर्ने, देखे नचोर्ने भन्ने होइन नि त।
अँ अँ
हाम्रो त परमेश्वरले हेरिरहनुहुन्छ, दशाज्ञा छ, दशाज्ञामा नचोर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, अर्काको सम्पत्तिको लालच नगर्नु भन्ने प्रकारका यी दशाज्ञाका लगभग मान्ने कुरा चाहिँ ती कुरा चाहिँ हामीले गर्नु हुँदैन। कति कुरा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तपाईँले लुगा लाउनु भएको छ, हामी नेपाली भएका यो लुगा हाम्रो पनि हो नि त, यो त राष्ट्रिय पहिचान हो नि यो त, होइन?
अँ अँ अँ
तपाईँ लुगा लाउनु भएको छ, तपाईँले हातले खाना खानुहुन्छ, ढिँडो खानुहुन्छ अहिले, होइन? अब अरूलाई के स्वादले खायो भने चाहिँ ढिँडो हामीलाई चाहिँ स्वाद पर्छ नि, ढिँडो चट्ट चटनीमा शाकाहारीहरूले चटनीमा गर्ने, मांसाहारीले कुखुराको सुपमा सर्लक्कै खान पायो भने त्यो त एक प्रकार हाम्रो आफ्नो कल्चर हो नि त।
पर्छ। अँ
गुन्द्रुकमै पनि हामीलाई मिठो लाग्छ नि त, होइन?
अँ अँ
पिँडालु र गुन्द्रुक भटमास हालेर त्यो हाम्रो खाना हुने कुरा कति छ, लुगा लाउने, गाउने, खाने, हाम्रो भाषा बोल्ने, यी चाहिँ यस, त्यो चाहिँ नो, यी चाहिँ यस। कति कुराहरू चाहिँ क्रिसमसमा बत्ती बाल्ने कि नबाल्ने, त्यो चाहिँ हाम्रो हृदयको कुरा हो। बाल्न ठिक लाग्छ भने बाल्नु, बाल्न ठिक लाग्दैन भने लाग्दैन।
बाल्नुहोस्। अनि
ट्री राख्ने कि नराख्ने तपाईँको कुरा हो, राखे राख्नुहोस्, नराखे नराख्नुहोस्। अब बेलुन राख्ने कि नराख्ने, राखे राख्नुहोस्। यसले केही मतलब दिनेवाला छैन। त्यसलाई राख्दाखेरि पाप नहुने, नराख्दाखेरि पाप हुने पनि होइन। त्यसले गर्दा सेलिब्रेसन तपाईँले कसरी गर्नुहुन्छ, यसोलाई चाहिँ तपाईँले सानो प्रकारले राख्नुहुन्छ कि, एक ठाउँ मैले देख्दै थिएँ यसोलाई त तिब्बतियन ड्रेस लगाएर राखिरहेको रहेछ, होइन?
त्यो
अब कतै त कतै नेपाली तपाईँले दौरा सुरुवाल लगाएको नि मैले देख्छु, किनभने यदि येशू प्रभु हाम्रो देशमा जन्मनु भएको भए, तपाईँको घरमा जन्मनु भएको भए कल्चर गुरुङले लाउँथ्यो, दौरा सुरुवाल लाउँथ्यो, के लाउँथ्यो होला नि त, होइन र?
ए टिपी ड्रेस लगाएर गुरुङ ड्रेस लाउँथ्यो। गुरुङ।
त तिब्बतियन परिवारमा जन्मेको भए उहाँले चाहिँ तिब्बतियन ड्रेस लाएर जन्मनुहुन्थ्यो, तर उहाँ चाहिँ यहुदीय परम्परामा जन्मिएको कारणले गर्दा उहाँको लुगा यहुदी जस्तै भयो। त्यही गर्दा हामीले उहाँकै त्यहीँको जस्तो गर्न पर्दैन नि त। त्यो त एउटा सिम्बोलिक हो। येशू प्रभु संसारमा आउनुपर्ने थियो, कतै न कतै त जन्मनु पर्ने थियो नि त। त्यसले गर्दा उहाँले सारा संसारको मध्य, अहिले पनि मध्य भन्छ नै, मिडल इस्ट, अहिले पनि त्यही मध्यमै जन्मनु भएको कारणले गर्दा सारा संसारमा सुसमाचार सुनाउनु सजिलो।
अँ
त्यतिखेर चाहिँ येशू यरूशलेममै आउनुपर्ने कारण त्यो अगमबाणीहरू पनि थियो।
अँ
अर्को चाहिँ रोमी साम्राज्यलाई हेर्दाखेरि चाहिँ यरूशलेम चाहिँ सेन्टर थियो, मन्दिर त्यहीँ थियो।
अँ
त्यसले गर्दा येशू प्रभु चाहिँ त्यहाँ जन्मनु पर्ने कारण छ।
अँ
त्यसले गर्दा त्यहाँ जन्मनु भएको त नेपालमा जन्मियो भए त नेपाली जस्तै त्यतिखेर ढाका टोपी त थिएन पक्कै, त्यतिखेर दौरा सुरुवाल पनि थिएन, हेर्नुहोस् होइन।
थिएन। अँ दो अँ
त्यो पछि डेभलप भएको कुरा हुन्। यी कल्चर तपाईँले जुन लाउँदै हुनुहुन्छ डेभलप भएको कुरा हुन्। यो दौरा सुरुवाल रियल्ली भन्ने हो भने हाम्रो नेपाली पोसाक होइन त्यतिखेर, अहिले हो, अहिले हो।
अह होइन है। अँ अहिले भयो।
अब त्यतिखेर अरू हाम्रा प्रकारका लुगा थिए होइन। त्यसले गर्दा यी प्रकारको कुरा पनि अब अध्ययनकै कुराहरू छ।
अह
त्यसले गर्दा हाम्रा विभिन्न जात जाति र भाषा भाषीका जति पनि नेपालमा लुगाहरू छन् ती हाम्रा लुगा हुन्, ती क्रिस्चियनहरूका पनि हुन्, किनभने हामी त्यसरी नै जन्म्या हौँ,
अँ क्रिस्चियन हो, हामी पराई होइनौँ, हामी नेपाली क्रिस्चियन, नेपाली, नेपालको हाम्रो पोसाक हाम्रो पनि हो भन्ने कुरा।
होइन? एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यसो भन्दै गर्दा नेपाल सरकारले क्रिस्चियनहरूलाई गर्नुपर्ने जुन बिहेभियरहरू छ नि, त्यो चाहिँ किन त्यस्तो अलिकति जस्तै बिदाको दिन, क्रिसमस जस्तो महान सेलिब्रेसनको दिनमा बिदा चाहिँ त्यतिखेर मात्रै निर्णय गर्ने अनि त्यसपछि दिनै पर्यो भने क्रिस्चियनहरूलाई मात्रै दिने, त्यो प्रकारको किन भइरहेको छ?
हो, अहिले त तपाईँको एउटा बिदा चाहिँ त्यो लङ टर्म नै छ, अहिले त्यस्तो दिनमा तोक्ने त्यस्तो प्रकारको छैन।
तर पनि दिँदैन नि, सरकार चेन्ज भइसकेपछि बिदा पनि चेन्ज भएर आउँछ।
तर अहिले के गरिरहेको छ थाहा छैन, तर अहिले त्यो त्यस्तो प्रकारको छैन, बिदा चाहिँ लङ टर्म छ। तर यस्तो कस्तो हुन्छ भने हाम्रो देश चाहिँ अरू नै समूहले एउटा आफ्नो अधिपत्यता जमाइरहेको ठाउँ छ। स्कुलका प्रिन्सिपलहरू त्यस्तै छन्, सरकारका कर्मचारीहरू त्यस्तै छन्। त्यसले गर्दा अब समय आउँदैछ कि हामी जताततै छौँ। अहिले दसौँ लाख भयो भने 2 वर्षपछि 20 लाख होला, 10 वर्षपछि 50 लाख होला। किनभने येशू प्रभुलाई विश्वास गर्ने मान्छे त बढ्या बढै छन्, बढिराखेपछि चाहिँ त्यहाँ स्कुलका प्रिन्सिपल पनि होलान्। हाम्रा कैयौँ प्रिन्सिपलहरूले यसो हेर्छन्, ए क्रिसमसको दिन जाँच पऱ्यो भनेर एक दिन फड्काएर राख्छन्, सुरु गरिसकेका छन् त्यो चाहिँ। तर त्यस कारणले गर्दा हामीले हाम्रा ती मानिसहरू जो चाहिँ सरकारमा पुगेका छन् उनीहरूको लागि प्रार्थना गर्ने, एडभोकेसी गर्ने, जानकारी दिने त्यो काम चाहिँ हामीले गरिरहनुपर्छ ताकि उनीहरूको मन मस्तिष्कमा पनि जाओस्। अब यो सेलिब्रेसनले पनि अब अहिले हामीले जनवरी डिसेम्बरदेखि नै तपाईँको साझा मिडियालाई पनि धेरै धन्यवाद, तपाईँले डिसेम्बरको पहिलो दिनदेखि नै तपाईँले सेलिब्रेसन मनाउँदै हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसले पनि के गर्छ भने ए क्रिसमस आयो भन्ने प्रकारको कुरा, कहिले आएर क्रिसमस भन्दा डिसेम्बर 25, ए हामीले त्यो प्लान गरेका थियौँ चेन्ज गरौँ भन्न सकिने प्रकारको कुरा यसले गर्दै जान्छ। यदि हामी नेपालभरि नै क्रिसमस सेलिब्रेसन मनाउँदै गयौँ भने हामी पहिचानको चाहिँ कुरा गर्ने, सेलिब्रेसन नगर्नेले पनि पहिचान ल्याउँदैन नि त। यसले हामीलाई पहिचान ल्याउँछ, यसले हामीलाई सुसमाचार सुनाउने बाटो दिन्छ, यो हाम्रो पहिचान हो भन्ने प्रकारको कुरा गर्नु पर्यो।
देखाउनु पर्यो, हामीले आफ्नो पहिचान चाहिँ प्रस्तुत गर्नु पर्यो है त।
एक्ज्याक्टली।
तर धेरैले भन्छ नि या के अरे प्रभुलाई थाहा छँदैछ अरूलाई किन देखाउने भन्ने खालले पनि मान्छेहरू भित्रभित्र त्यसरी पनि हिँडिरहेको हुन्छ नि, के भन्न चाहनुहुन्छ?
अनि अब पहिचान खोज्नेहरूले देखाउनु पर्यो, पहिचान नखोज्नेहरूले त भित्रभित्रै गरे नि केही हुन्न, त उनीहरूको रोजाइ हो नि। अब आउने बेला हामी आउनु पर्यो, हुनु पर्यो पनि भन्ने, अनि पहिचानको कुरा आउँदा पनि चुप लाएर भन्ने कुरा त गर्नु भएन नि।
अनि अब नेपालमा लगभग 8-10 लाखको हाराहारीमा क्रिस्चियनहरू छन् होइन। 10 लाख क्रिस्चियनहरूले देशको लागि त पक्कै पनि प्रार्थना गरिराखिएकै होला। अब यो अझै यो डिसेम्बर 25 मा त सेलिब्रेसनमा त भव्य रूपमा नै हुनेछ। यसमा हामीले सरकारसँग, सरकार जो सरकारमा उच्च ओहदामा भएका व्यक्तिहरूलाई चाहिँ के छ, उहाँहरूलाई चाहिँ यो क्रिसमसको अवसरमा हाम्रो केही कार्यक्रमहरू तय भएको छ अथवा कसरी गर्दै हुनुहुन्छ?
होइन, विभिन्न समूहहरूले अहिले स्थानीय लेभलमा तपाईँको नेपाल क्रिस्चियन सोसाइटीकै हिसाब हेर्नुभयो भने चाहिँ अहिले तपाईँको पालिका लेभलमा कोही हुनुहुन्छ, वाडा लेभलमा हुनुहुन्छ, तपाईँको जिल्ला लेभलमा छ, प्रदेश लेभलमा छ, विभिन्न क्षेत्रहरूमा सेलिब्रेसन भइराखेका छन्। पहिला पहिला सेलिब्रेसन कम्ती हुन्थ्यो र हामीले यसरी गर्नुपर्ने हुन्थ्यो सेलिब्रेसन, अहिले जताततै सेलिब्रेसन भइराखेकै छ। त्यसले गर्दा स्थानीय लोकल जनप्रतिनिधिहरू ल्याउने अथवा शुभकामना दिने यस्तो प्रोग्राम चाहिँ भइ नै राखेका छन्। त्यसले गर्दा हामीले आफ्नो आफ्नो लोकल र स्थानीय क्षेत्रबाट अझै बढी गर्नुपर्छ राष्ट्रिय लेभलबाट भन्दा पनि, किनभने हामीले राष्ट्रिय कुरालाई बोलाएर मात्रै खासै केही हुन्न। धेरैजसो अहिले चाहिँ तपाईँको सिंहदरबार चाहिँ हामीले गाउँमा पुर्याउने भनेर सरकारले गाउँमा पुर्याएको छ त। वडा अध्यक्षलाई धेरै प्रकारको यतिसम्म कि वडाको बजेट पनि वडा अध्यक्षले डिस्ट्रिब्युट गर्न सक्ने सम्मको, चिहान पनि दिन सक्ने सम्मको, चर्चको ओपनिङ सबै कुराको अधिकार चाहिँ त अहिले वडामा गइसकेको कारणले गर्दा स्थानीय लेभलमा धेरै प्रोग्राम भइरहेछन्। त्यसको लागि नेपाल क्रिस्चियन सोसाइटीले पनि, मेरो आफैले पनि आह्वान गरिराखेको छु, हामीले वेशभूषा, भाषा र भोजन सहित गरेर क्रिस्चियनहरूको हाम्रो पहिचान दिउँ भन्ने प्रकारको आह्वान हाम्रो भइराखेको छ।
ओके, हामी क्रिसमस सेलिब्रेसन गर्दै गर्दा देशबाट विदेशबाट हामीलाई हेरिराख्नुभएका आदरणीय दर्शकबिनहरूलाई तपाईँले यो क्रिसमसको सम्बन्धी के सन्देश दिन चाहनुहुन्छ?
अब जो हेर्दै गरेका सबैजनालाई मेरो क्रिसमसको शुभकामना छ। हामी नेपाल देशका, नेपालमा बसेका र नेपाली भएर संसारभरि परिचय दिएका मानिसहरू हौँ। यो क्रिसमसले हाम्रो जीवनबाट नेपालभित्र भएका सबै मानिसहरू र डियास्पोरामा भएका सबै नेपालीहरूलाई उद्धार र मुक्तिको सन्देश दिन सकोस्। येशू प्रभुले हामीलाई दिनुभएको आज्ञा तपाईँद्वारा होस्, मेरो प्रार्थना यही छ।
नेपाल अब प्रार्थनामय हुनुपर्छ, नेपाल अब सुसमाचारमय हुनुपर्छ, नेपाल चेलापनले भरिएको देश हुनुपर्छ, नेपाल मण्डलीमय हुनुपर्छ र नेपाल चाहिँ एउटा देश यस्तो हुनुपर्छ, क्रिस्चियन भएको कारणले गर्दा यो देश विकसित र ट्रान्सफर्म हुनुपर्छ र नेपालीहरू अब चाहिँ विद्यार्थीको रूपमा, पैसा कमाउने रूपमा, पढ्ने न्युमा, काम गर्ने न्युमा, बसाइँ सराइँ गर्ने न्युमा मात्रै होइन, येशू क्रिस्टको सन्देश लिएर सारा संसारभरि जानुपर्छ। त्यो आज्ञा अब यरूशलेमका मान्छेलाई दिएको आज्ञा यरूशलेमको लागि मात्रै होइन, पश्चिमाहरूको लागि पनि हो, पूर्वीय हामी जस्तो नेपालीहरूको लागि पनि हो। तपाईँहरूको जीवनबाट सुसमाचार फैलिरहन सकोस्। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्, तपाईँको परिवारमा सुख शान्ति र समृद्धि भएको होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धेरै धन्यवाद तपाईँलाई पनि क्रिसमसको र आउँदै गरेको नयाँ वर्ष 2026 को पनि हार्दिक शुभकामना र व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आएर केही आशिषमय शब्द राखिदिनु भयो। धन्यवाद।
धेरै धन्यवाद तपाईँले मलाई मौका दिनुभएको लागि। तपाईँहरूलाई पनि शुभकामना छ। यो हाम्रो साझा मिडिया फल्दै फुल्दै वृद्धि हुँदै जान सकोस्। धन्यवाद।
क्रिसमस केवल उत्सव होइन, यो त प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कासँग सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमबाट तपाईँलाई मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। शुभ क्रिसमस, जय मसीह।